हाइकिङ ट्र्याक खोल्दै हुनुहुन्छ तपाईँले, त्यसको चौडा चाहिँ कति हुन्छ?
यसको ठ्याक्कै हामीले 5 फुटको भनेका छौँ। 5 फुटमा बिचमा एउटा रेलिङ बस्छ अप्ठ्यारोमा, र छेउछेउमा एउटा 3टा रेलिङ बस्छ। अप्ठ्यारो जुन अप्ठ्यारो भाग छ, सजिलोमा त ट्रबल भएन। जस्तो अब त्यहाँ नसक्ने मान्छेहरू हिँड्दाखेरि लडेर झर्लान् भनेर त्यसलाई हामीले त्यो गरेका छौँ। सबै ठाउँ हामी 5 फुट नापेर राख्छौँ।
त्यो ट्र्याक खोल्ने ठाउँमा चाहिँ खोला पर्छ पर्दैन, खोलाको ठाउँमा चाहिँ के लगाउँदै हुनुहुन्छ त?
यस्तो छ, जस्तो अहिले हामी किराँत बस्ती भएर जुन खोल्ने भन्ने कुरो भएको छ त्यो बर्खाको लागि हो। विजयपुरदेखि 14 नम्बर वार्ड र 4 नम्बर जोडिने ठाउँमा झोलुङ्गे पुल छ। झोलुङ्गे पुलको मुखदेखि हामी खन्छौँ। फिलहाल अहिले हिउँदोको लागि बगरबाटै मान्छे हिँडिहाल्छ, तर बर्खाको लागि चाहिँ हामी त्यो बाटोलाई हाइकिङ ट्र्याक बनाउँदैछौँ। त्यो खोलालाई छलेर जुन झोलुङ्गे पुल छ हामी त्यहाँबाट स्टार्ट गर्छौँ।
भनेपछि यो हाइकिङ ट्र्याक खोलिसकेपछि पर्यटक भित्रिने सम्भावना कतिको छ त?
यो यस्तो छ, सबैभन्दा अगाडि हामीले मध्यनजर गर्नुपर्ने त्यो गाउँमा बसिसकेपछि धरानको उपमहानगरपालिका 4 नम्बर वार्ड विगत पर्छ, पर्यटकको एकदम गन्तव्य स्थल भएको छ। धेरैजना रोडको बाटो घुमाउरो 9 किलोमिटर हिँड्नु परेको हुँदाखेरि धेरैजना पर्यटकले पनि यो बाटोलाई चाहिँ क्लियर गर्दा कस्तो हुन्छ, तपाईँहरू चाहिँ के छ भनेर उहाँहरूको माग र चाहनासँग जोडेरै यसलाई चाहिँ पर्यटकको चाहिँ नि हामीले मध्यनजर गरेर यसमा 100% पर्यटकको चाहिँ अति राम्रो भोलि भविष्यमा हुने कुराहरू चाहिँ हामीले बुझेर नै यसलाई अगाडि बढाएको।
भनेपछि अब पछिल्लो समयमा कान्छा राईले हर्क साम्पाङ हर्कपथ पछ्याउँदै गरेको हो।
यो यसमा दुई मतै छैन। उहाँको भिजन राम्रो, उहाँले भिजन प्रस्तुत गर्नुभएका सबै राम्रो र उहाँको कार्यशैलीमा हामी आबद्ध भएर अब देश चलाउनुको लागि हर्कपथ नै हुनुपर्ने रहेछ। धेरै कुराहरू 46 सालदेखि यता हेरेर आउँदाखेरि, राजनीति विश्लेषकहरूसँग बस्दाखेरि, राजनीतिको दौरानमा कुद्दाखेरि र संविधानको धारा उपधारालाई चाहिँ मध्यनजर गर्दाखेरि अहिलेसम्मको संविधानभित्र लेखिएका कानुनी कुराहरूसँग जोडेर हेर्दाखेरि चाहिँ सबैभन्दा उत्तम, सबैभन्दा सर्वोत्तम र सबैभन्दा भोलिको देशको भविष्यमा हुने पर्ने पृष्ठभूमि चाहिँ हर्कपथ नै हो भन्ने मलाई लाग्छ।
अब यसो भनिराख्दाखेरि अहिले तपाईँले भनिराख्नु भएको छ हर्क साम्पाङको भिजन मात्रै भिजन, हर्क साम्पाङको भिजन र उहाँको बाटो नै चाहिँ एउटा देश बन्ने बाटो भनिराख्नु भएको छ। तर योभन्दा अगाडि हाम्रा दलका जनप्रतिनिधिहरू, अहिले पनि भइराखेका पूर्व जनप्रतिनिधिहरूको चाहिँ भिजन थिएन र?
यस्तो उहाँहरूको भिजनमा अहिलेसम्म 46 सालदेखि यता आउँदाखेरि धेरै पटक उहाँहरूले जित्नु भएको छ नि। काङ्ग्रेसको बहुमतको सरकार देखिया हो होइन, तपाईँको बहुदलीय जनवादभित्रका कुराहरू हामीले भोगेर आएको। 52 53 62 63को जनआन्दोलनलाई नेकपा माओवादीले देशैभरि तहल्का पिटेर बहुमत लिएर चाहिँ नि दम्म पिटेका हो। खोइ त बज्या होला, राजनीति नबुझ्ने जति पनि थिए नेपालका त्यसलाई सरल भयो होला, कार्यकर्तालाई फाइदा भयो होला होइन, नेताहरूलाई फाइदा भयो होला, तर आम नागरिकलाई फाइदा भयो कि भएन भन्ने कुरो चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ हामी एकबद्धता हुनुपर्छ जस्तो मलाई लाग्छ। र संसारमा सबैभन्दा चेतनशील नागरिक कहिले बनाउनुहुन्छ राज्यले? 2046 सालदेखि आइसकेको 30 वर्ष शासनलाई फ्याँकेर आइसकेपछि अहिलेसम्म पनि एकजना मलाई देखाइदिनुहोस् पत्रकार साथीहरू, हर्क साम्पाङ जस्तो मान्छे, बालेन जस्तो मान्छे किन आएन त? गोपी हमाल जस्तो मान्छे किन आएन त? आउनुपर्ने होइन र? उहाँहरू अगाडि 46 सालदेखि आउनुभएको, हिजो अस्ति आएको 79 सालमा आएको मान्छेले यत्रो डेभलप गरिराख्दाखेरि उहाँहरूको भिजन चाहिँ खोइ त? देख्नुभयो र? देख्नु भएको छैन नि। त्यो भएको हुनाले अब चेतनशील नागरिक बन्नुपर्छ होइन, नागरिकमा चाहिँ चेतना छिर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले हामीले यो काम गरेको। जस्तो हिजोको कथाहरू सुनौँ न, महाभारत सुनौँ, पृष्ठभूमिमा हेर्ने हो भने तपाईँको चाहिँ नि रामायणको पृष्ठभूमि सुनेर हुँदो रहेछ त। हुनुको लागि र देश बन्नुको लागि त बाखुरी बजाउनु पर्दो रहेछ, ढुङ्गा बोक्नु पर्दो रहेछ, यो देशमा जन्मेको मान्छेले त माटोसँग जोडिनु सक्नु पर्दो रहेछ। यहाँ त चिल्ला कार चढेर चिल्ला मान्छेलाई मात्रै मान्ने भएर बिग्रेको होइन र। हर्क साम्पाङ जस्तो नेताहरू धुलो सुलो भएर हिँड्नु पर्दैन, काम गर्नु पर्दैन। यदि गरेको थियो भने हर्क साम्पाङ जन्मिन्थ्यो त, बालेन जन्मिन्थ्यो त, भन्नुहोस् त, गोपी हमाल जन्मिन्थ्यो र? थिएन नि। तर त्यसको प्रतिद्वन्द्वी फेरि मैले त्यो मुछ्नु खोजेको होइन, उहाँहरूसँग त्यो राजनीतिक प्रतिशोध साध्नु खोजेको होइन। सुध्रिनुपर्छ दलका साथीहरू पनि।
हिजो जस्तो सुकै भए पनि 46 सालदेखि यता आइराख्दाखेरि विकास भयो भएन भन्ने त्यो विकासको मोडलिटीतिर नगइकन अब सबैले स्वतन्त्र उम्मेदवारले जस्तो काम गरेको छ त्यस्तो गरेर देखाउनु पऱ्यो नि दलका साथीहरूलाई पनि। म त विनम्र अनुरोध पनि गर्न चाहन्छु। संसारलाई देखेर हाम्रा नेताहरू तपाईँको संसार भिजिट जान्छ, संसार हेरेर आउँछ, घरमा आएर स्वास्नी कुट्छ। यो भएर बिग्रेको होइन र? 30 वर्ष शासन राम्रो थियो भने, राजाले चलाएको जाने राणा शासन राम्रो थियो भने हामी त्यसलाई फ्याल्थ्यौँ त? फाल्दैनथ्यौँ नि। कतिका सिंहदरबार पुछे, कतिका घर बिग्रिए, कतिका काख रित्तिए, त्यसो गरेर लिएका जुन 46 सालका जनआन्दोलनलाई पिटेर आइसकेपछि आज एउटै मात्रै जन्तुले चाहिँ मौज गरे नि त, होइन र? तपाईँहरूले पनि देख्नु भएको छ नि, पत्रकार साथीहरूले हामीलाई प्रश्न गर्नुहुन्छ, हामी भन्दछौँ, तर तपाईँहरूले पनि बुझिराखेको कुराहरू कतिपय कुराहरू त म तपाईँहरूलाई पनि आग्रह गर्छु, यो कुराहरूलाई चाहिँ बिन्दुमा पुर्याउने तपाईँहरूको हातमा छ र नेताजीहरू सबै सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा सबै जनता र देशको लागि काम गर्नु आएको भन्छन्, दलका स्वतन्त्रहरू भए। अब चाहे दलले होस् चाहे स्वतन्त्रले होस्, राम्रो काम गरेको छ भने राम्रो भन्नु नसक्नुको कारण चाहिँ के हो त?
यस्तो छ नि साथीहरूले सबैले बुझेका कुराहरू छन्। त्यो चाहिँ कस्तो छ भने दलका साथीहरूले पनि राम्रो गरेन भनेर म भन्दिनँ, केही साथीहरूले गर्नुभएको छ। म 4 नम्बर वार्ड धरान उपमहानगरपालिका 4 नम्बर वार्डमा बस्ने मान्छे। मेरो वार्डमा धनबहादुर राईले जित्नुभएको छ नेकपा एमालेबाट। उहाँले पार्टीलाई के गर्नुभएको छ मलाई थाहा छैन, तर स्थानीय तहका वार्डका लागि उहाँले विकास गर्नुभएको छ र मेरो नजरमा परेको वार्ड अध्यक्ष उहाँ पनि हो। उहाँलाई चाहिँ मैले मान्नुपर्छ र उहाँले काम गरो भन्नुपर्छ। होला विकट छ, ठुलो वार्ड छ, बजेटले त्यत्रो पुर्याउनु सक्नु भएन होला, तर उहाँको मोडलिटी, उहाँले काम गरेका जुन एउटा भिजनहरू प्रस्तुत गर्नुभएको छ, मैले त्यसमा चाहिँ उहाँले काम गर्यो भन्नुपर्छ। किन भन्दाखेरि हराभरा विकास बनाएर सिङ्गापुरै बनाइहालेको र बनाउनुपर्छ भन्ने होइन। म त के भन्नु चाहन्छु भने नेपाललाई सिङ्गापुर, युके, थाइल्यान्ड, हङकङ होइन कि हामी नेपाली भएर बाँच्नु पाउनुपर्छ र नेपाल जस्तो बनाउन सक्नुपर्छ। त्यही नै हो नेपालको मोडलिटी, मोडलमा परेका विकास। त्यो चाहिँ किन गर्न चाहँदैन, त्यो चाहिँ नेताहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।
नेताले त क्यानाडा, सिङ्गापुर बनाउँछु भन्ने भाषणबाट धेरै आएका कुरा हुन्, तर अहिलेसम्म नेपाललाई नेपालै चाहिँ बनाउन सकेका छैन, सिङ्गापुर कसरी बनाउला त?
यो यस्तो छ, तपाईँको जुन भ्रम फैलिएका छन् नि, यो कुराहरू नै तपाईँ हामीसँग भ्रम चिर्नुको लागि तपाईँहरू हामी मिडियामा आउनुपर्ने र तपाईँ हाम्रो भलाकुसारी हुने नै कारण त्यो हो। के छ भन्नुहुन्छ भने हाम्रो मान्छे चाहिँ तपाईँको यस्तो प्रजातिमा पर्दो रहेछ, जब चुनाव आएपछि पार्टीलाई तपाईँको पार्टीका नेताको मलद्वारलाई पनि हरिद्वार सम्झिने, अनि चुनाव सकेर गइसकेपछि त्यसलाई तथानाम गाली गर्ने, त्यो त हाम्रो त मानसिकता नै बोकेका हामी परेका छौँ नि। त्यसलाई अब अन्त गर्नुपर्छ भनेको चाहिँ चेतनाको बिन्दु पनि केही छर्नुपर्छ। जस्तो सिङ्गापुर मैले अघि पनि भनिसकेँ, नेताजीहरूले जितिसकेपछि एकपल्ट भिजिट जान्छन् विदेशमा हेर्नु, त्यसमाथि पनि नभएर योभन्दा अगाडिको हाम्रो मन्जु भण्डारीहरूको कार्यकालमा तपाईँको सिक्किममा गएर बस पार्क हेरेर आएर करोडौँ रुपियाँ सकेर आज धरानको बस पार्कको मोडलिटी हेर्नुहोस् त, रिक्सा पार्क गर्ने जस्तो बनाएको छ हौ। अब त्यस्तो पनि हाम्रा नेताहरू छन् नि होइन। अब सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ नेताजीहरूले भने साथीहरूले बुझिदिनु होला, धरान उपमहानगरपालिकाभित्रका मोडलिटी जुन मोडलहरू छ यसलाई कस्तो बनाएको थियो भनेर चाहिँ कान्छा राईलाई भेट्दाखेरि सोध्नु सक्नुहुन्छ, मजाले भनिदिन्छ।
अब दाइ हामी अन्तमा छौँ, जाँदा जाँदै तपाईँको त्यो 4 किलोमिटर श्रमदानबाट हाइकिङ ट्र्याक खोल्दै हुनुहुन्छ, त्यसको लागि छोटो राखिदिनुहोस्।
सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु, म कान्छा राई देश विदेशदेखि हेरिदिनु हुने सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु। हामीले सबै अनुदान भनेको श्रमदानदेखि नै हामीले यो 4 किलोमिटरलाई चाहिँ हाइकिङ ट्र्याक खोल्ने हामीले योजना गरेका छौँ। हाम्रा 70-80 जनाका युवा जत्ताहरू हुनुहुन्छ। तपाईँहरूले देखिराख्नुहुने र हेरिदिनु हुनेले म के पनि आग्रह गर्न चाहन्छु भने अहिले हामीले गैँती, बेल्चा, हम्मर, झम्पल जति हामीले मागेका छौँ श्रमदानको लागि दिनुभएको छ, उहाँहरूले जुन दिनुभएको उहाँहरूको सहयोगको लागि म धन्यवाद पनि भन्न चाहन्छु र आउने दिनहरूमा तपाईँहरूसँग म आग्रह पनि गर्न चाहन्छु। भोलि गएर मैले तपाईँहरूलाई 2 बोरा 5 बोरा सिमेन्ट पनि माग्ने दिन आउँछ र 1 बोरा चिउरा पनि किन्नुहोस् भन्ने दिन पनि आउँछ र त्यस्तो हुने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। हाम्रो फेसबुक पेजमा जोडिनु होला र मलाई चिन्नुहुने र यस मिडिया अनलाइनदेखि तपाईँको मिडियामा जति पनि जोडिराख्नुहुनेले उहाँहरूसँग सम्पर्क राखेर हामीसँग जोडिदिनु हुन म पुसको पहिलो हप्ता पुसको 6 गतेदेखि यो काम हामीले थाल्दैछौँ र देखिराख्नु हुनेले यो मेरो 10वटा औँलालाई ठाडो पारेर स्वतन्त्र युनिट सम्झेर स्वतन्त्र युनिटलाई सघाउनुहुन्छ भन्ने म आशा राख्दै म कान्छा राई यस मिडियादेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।